Hello everyone, this is me Rainer. Welcome back to my another video.
कस्तो बनाउने एमसीसी को बारेमा के छ? पुङलुङ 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 टुङलुङ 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 भिजन त्यही हो।
मगर बस्तीको नाम र चाइनिज नामहरू उस्तै उस्तै हुने गर्दो रहेछ।
अबे साले।
रौतहट 4 को जनतालाई, यहाँ यति धेरै जनता हुनुहुन्छ, उहाँलाई बाचा कसम गर्नुहोस् कि तपाईँले जितेपछि पहिलो एउटा काम, इम्पोर्टेन्ट काम के गर्नुहुन्छ यहाँको?
पहिलो काम मेरो
सुन, यहाँको मेन समस्या के छ?
मेन समस्या भनेको यहाँ समस्या धेरै छ। मेन समस्या भनेको यहाँ समस्या धेरै छ।
गली गली में डगरा है,
गाजी साहब तगड़ा है।
गली गली में डगरा है, काजी साहब बकरा है।
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
ल दाजु, सुरेश थापा म हुँ। ल ल ल ल, सम्झिनु भयो नि। भोट माग्न आएको यो मान्छे म हुँ होइन? यो समाउनुहोस् त एकछिन, म यो समाइदिन्छु, ल्याउनुहोस् त।
सामान दिनुहोस्, के हुन्न के हुन्न,
एकैछिन ल्याउनु त यो सामान त। नाटकै हो, यसरी हो नि होइन, फसाउने।
हलाउनु।
नौटङ्की नै हो।
पुङलुङ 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 पुङ। कालो चस्मा लाउनेको चाहिँ श्रीमती उम्मेद्वार हो कि ऊ आफै उम्मेद्वार हो? श्रीमतीले फेरि घर दैलो गरेको देख्छ।
कति कराएको यार सन्जय जाऊ।
म पनि पहिला गाउँमा काम गरिरहेको मान्छे हो। मोबाइलमा मधेसमा तराईमा यसको महत्त्वपूर्ण
काम गर्छ।
काम गर्छ। म गिरिजा प्रसाद कोइरालासँग काम गरेको मान्छे हो। आउनुहोस्, म
हामी यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ। हेर्नुहोस् कस्तो अवस्था छ, हेर्नुहोस् यहाँ अहिलेको अवस्था।
बहुत मनुष्य लग रहा हूँ, मत करो, रहने दो। तौबा तौबा तौबा।
ल धन्यवाद, मलाई पनि सिकाउनु हो। मैले पनि पछि पछि यो डोको बुनेर खाउँला नि त।
हामी त भोगटे खाँदैछौँ है, भोगटे खानुपर्छ, साह्रै मिठो हुन्छ भोगटे।
जेनजी हो, प्युठानको कम्युनिस्ट आन्दोलनको नेतृत्वका हिसाबले जेनजी मै हो।
अलिकति म्याच के रिस्पेक्ट गर्ने।
क्षेत्र नम्बर 5 मा चाहिँ बालेनले हार भने मत परिवर्तन भएन, नेता नफेर्ने, जनता फेर्ने, जनता फेर्ने।
मान्य सूर्यबहादुर थापा सेउलीबाङ आइसकेपछि फेरि चाहिँ झ्याली बजाएर चाहिँ विरोधीहरूको कान बजाइदिनु लाग्नु भएको छ फेरि।
जेनजी हो बुवा? म जेनजीको बाउ हुँ।
बात त सही है।
म जेनजीको हजुरबाउ हुँ क्या। केपीको पैसा खाने, बालेनलाई ठोक्ने भयो।
आइज बालेन, त पनि र्यापे होस्, म पनि ट्यापे हो।
के छ भोट केमा हाल्ने त?
भोट म जेनजी हो।
को तपाईँ?
म नेकपा एमालेको झोले हो।
किन हर्क साम्पाङले चाहिँ किन?
भिजन छ राम्रो।
के छ भिजन?
ढुङ्गा बोकाउँछ, जिउ दुखेको निको पार्छ नि।
हो।
म घन्टी हजुर जिताउनु, म जिताउँछु, जति मेहनत गरेर म जिताउँछु। हजुर घन्टी हो।
घन्टी बजाउने सपोर्ट चाहिँ मल्ललाई गर्ने।
हजुर हजुर हजुर, उहाँलाई म साथ दिन्छु, पटक पटक साथ दिन्छु म। हजुर।
मैं आपके साथ में आया हूँ, आप जो बोलेंगे वही करूंगा, वही करूंगा।
भ्यू टावरले हुन्छ देशमा रोजगार हुन्छ, उद्योग धन्दा कल कारखाना सबै बेचिदिने, भ्यू टावर बनाएर भयो। अनि भ्यू
क्या देखना पड़ रहा है?
गाउँलाई त म त स्विजरल्यान्ड जस्तो बनाइदिन्छु, त्यसो गरेर कसो होला?
एकदम राम्रो हुन्छ त, एकदम राम्रो।
स्विजरल्यान्ड भन्ने कस्तो छ?
खोइ दाइ।
नमस्ते।
घन्टी भन्छ यो नानीहरू पनि।
घन्टीमा हो, घन्टीमा। घन्टीमा हो? किन के छ घन्टीमा त्यस्तो?
घन्टीमा सबै कुरा छ।
घन्टीमा सबै छ।
खत्तम।
ब्रो एक्लै त्यहाँ घन्टी लिएर गएछन् काङ्ग्रेसको उसमा।
नरिसाउनु होला है, नरिसाउनु होला।
अरूलाई पनि पालो दिनु।
यो चुनाव उहाँले जित्नुहुन्न।
सोध्छु, पकाउँछु, घाँस राखिदिन्छु बाख्रालाई, भैँसीलाई।
कतिवटा पाल्नु भएको छ?
बाख्रा गोड पाँच छन्, भैँसी गोड तिन छन्।
त्यो सूर्य थापा भन्ने मान्छेलाई चिन्नु भएको छ?
कहाँबाट चिन्यो अब?
त्यही मान्छे आएको के म हजुर?
ए यही मान्छे आएको।
नेत्र बाबालाई पनि भेटेँ, अनि त्यहाँ भेटेपछि हजुरलाई नभेटी जानु त भएन।
भएन।
त्यसो भएर चाहिँ म
भोटको लागि पनि
भेट्नु माथि।
पर्यो। एमाले सन्किएको, काङ्ग्रेस नापिएको, माओवादी खुल्किएको।
भ्यू टावर बनाउनु भयो, त्यहाँ फोन लाग्दैन। तपाईँले यत्रो भ्यू टावर बनाउनु भयो, यहाँ टेलिफोनको टावरको कुरा छ जनताको।
ये बड़ी अच्छी बात कही आप।
अब म प्रधानमन्त्रीज्यूलाई एउटा कुरा सोध्न चाहन्छु। अहिले किसानको धानको भाउ एक मनको कति छ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीज्यू थाहा छ?